स्क्रिन आइरहेछ तिमीहरूकोमा? आएको छ कि आएको छैन स्क्रिन मैले सेयर गरिरहेको?
अँ छ।
आएको छ है। ल, मेरो कनेक्सन चाहिँ त्यति खासै राम्रो छैन, त्यही भएर। ल, यसमा त खासै प्रब्लम छैन होला कि प्रब्लम छ यसमा? यसमा त प्रब्लम छैन है। यहाँ प्रब्लम छ यसमा? ल, पोलिनोमियल बाई पोलिनोमियल यस्तो खालको गर्ने बेला चाहिँ हामीलाई प्रब्लम हुन्छ भनेर मैले अस्ति पनि भनेको थिएँ है। ल, अल्टरनेटिभ मेथडहरू हामीले युज गर्छौँ भनेको छौँ। अब यहाँ अस्ति अन्सुले मलाई सोधेको है, यहाँ साइन चाहिँ के राख्ने भन्ने प्रब्लम थियो होइन अन्सु? ल, अब यहाँ हेरौँ है त, यहाँनिर अगाडि यो डिभाइजरमा x plus one x minus one छ नि है, यहाँ क्वेसनलाई यहाँ टु एक्स स्क्वायर बनाउनु पर्नेछ। यो टु एक्स स्क्वायरको साइन के छ यहाँ?
प्लस छ।
प्लस छ भनेपछि यहाँ माथि प्लस नै साइन राख्ने हो, बुझिरहेछ नि है। यो अगाडिको टर्म हेर्ने, जुनको धेरै पावर हुन्छ त्यो टर्मलाई हेर्ने र जुनमा धेरै प्रब्लम हुन्छ र त्यसलाई चाहिँ के गर्ने हामीले, त्यसको पावरको अगाडि आउँछ र त्यसकै साइन चाहिँ हामीले राख्ने भयो यहाँ है। यहाँ टु एक्स स्क्वायरमा यो एक्स स्क्वायर पावर सबभन्दा धेरै छ र यसको अगाडिको साइन चाहिँ प्लस छ भने हामीले माथि प्लस साइन भएको नम्बर राख्ने भयो, बुझिरहेछ नि अब है। अब यहाँ अस्ति डिभिडेन्ड भनेर यो मिस्टेक थियो, मैले फेरि रिकरेक्ट गरेँ होइन है। ल, अनि यो अगाडिको यो दुईवटा नम्बर छ नि, यो रातो नम्बरले एक्स माइनस वान भन्ने नम्बरले जुन मल्टिप्लाई गर्छ, कुनलाई मल्टिप्लाई गर्छ भने यो टु एक्स भन्ने नम्बरलाई मल्टिप्लाई गर्छ के। अनि एक्सले टु एक्सलाई मल्टिप्लाई गर्नेलाई टु एक्स स्क्वायर आउँछ है। अनि यो माइनस वानले पनि त्यसैलाई मल्टिप्लाई गर्छ फेरि, अनि माइनस वानले टु एक्सलाई मल्टिप्लाई गर्नेलाई माइनस टु एक्स आउँछ। बुझिया छ यहाँसम्म? यहाँसम्म बुझिया छ है? खै त कोही त बोल्दैनौ तिमीहरू। बुझिया छ भने माइक्रोफोन अनम्युट गरेर बुझिया छ भनिदियो, सिद्धिहाल्यो नि।
बुझ्या छ।
ल है। अनि त्यसपछि मैले अब यहाँबाट माथिबाट तल यो एक्सहरू योबाट यो घटाउने साइन चेन्ज हुन्छ भनेको थिएँ। यहाँ साइन चेन्ज भएको मैले राखेको छु, त्यहाँ व्हाइट नै भएर नदेखेको। योले यसलाई डिभाइड गर्ने घटाउने बेलामा यो साइन चाहिँ चेन्ज हुन्छ, माइनस थियो भने के हुन्छ प्लस हुन्छ र प्लस थियो भने माइनस हुन्छ। साइन चेन्ज भएर के हुन्छ फेरि नयाँ आउँछ। अब यो अगाडिकै माथिकै नम्बरले यो टु एक्सबाट एक्स जोडिन्छ र थ्री एक्स भयो, माइनस थ्रीको माइनस थ्री नै ल्याएँ। अब यसलाई हामीले चाहिँ के गर्ने भयो डिभाइड गर्ने भयो है फेरि। अब यो एक्सले टु एक्सलाई मल्टिप्लाई गरिसकेको थिएँ माथि नै है। अनि फेरि अब यो एक्सले अगाडि यो थ्री एक्सको साइन के छ,
माइनस।
थ्री एक्सको साइन माइनस छ
प्लस।
प्लस छ। अब यो एक्सले यहाँ यो थ्री एक्स बनाउने हो कि हामीले तल पनि थ्री एक्स बनाउने हो कि यहाँ, त्यही भएर एक्सको साइन पनि प्लस छ भने प्लस नै राख्नु पर्यो। एक्स इन्टु प्लस थ्री गऱ्यो भने प्लस थ्री एक्स आउने भयो, बुझिरहेछ नि। अनि माइनस वान इन्टु प्लस थ्री गरेपछि माइनस थ्री आउने भयो र यो साइन चाहिँ यहाँ चाहिँ आउने भयो एक्स इन्टु के अरे एक्स इन्टु थ्री गऱ्यो भने थ्री एक्स आउने भयो, माइनस वान इन्टु थ्री गऱ्यो भने माइनस थ्री आउने भयो। यिनी दुइटाको साइन चाहिँ चेन्ज हुने भयो, एउटा यो प्लस थियो भने माइनस हुने भयो, माइनस थियो भने के हुने भयो प्लस हुने भयो। एभ्री टाइम त्यो हुन्छ नै, फेरि त्यो चेन्ज गर्न नभुल्नु है। अनि त्यसलाई घटाएर के बस्ने भयो हाम्रो 0 0 बस्ने भयो, बुझिरहेछ नि। डिभाइड गर्ने तरिका यही नै हो, सजिलो तरिका। अहिले हामीले फ्याक्टराइजेसनहरू पढेका, पढ्न त तिमीहरूले त पढिसक्यो, अहिले सेभेनबाट एटमा जानेले त पढेका छैनन् है। यो चाहिँ बेसिक कुरा हो, यो हामीले सिक्स सेभेनमा पढेको कुरा हो, एटमा हामीले पढेको थिएनौँ यो कुरा, थाहा छ नि।
ल अब यो यही उसमा टपिकमा चाहिँ हिजो अस्ति सचिनले नबुझेको हैन। ल अब यहाँ पनि हेरौँ त, यहाँ अगाडि एक्स छ, यहाँ अगाडि सबभन्दा धेरै पावर छ, कति छ? 3 छ है, त्यसपछि 2 छ, त्यसपछि एक्सको पावर 1 छ, अनि यहाँ एक्स भन्ने टर्म नै छैन भनेको एक्सको पावर 0 छ यहाँ, बुझिरहेछ नि है। त्यहाँ चाहिँ के हुने भयो? एक्सको पावर 0 छ र त्यो के हुने भयो यहाँनिर चाहिँ एक्स नलेखेको। अब यो अगाडिको जुन सबभन्दा धेरै पावर भएको छ त्यसलाई हामीले 0 बनाउने हो के सुरुमा। अनि यो एक्सले चाहिँ के गर्छ भने नि है, अगाडिको यो 2x square छ नि, यो एक्सले चाहिँ अगाडिको एक्सले यो माथिको 2x स्क्वायरलाई मल्टिप्लाई गर्छ, एक्स इन्टु 2 गरेर 2 आउँछ, अनि 2 इन्टु के अरे सरी एक्स इन्टु यहाँ 1 हुन्छ, 1 इन्टु 2 गरेर 2, एक्स इन्टु एक्स स्क्वायर गरेर कति आउने भयो? एक्स क्युब आउने भयो। अनि यो 2ले पनि मल्टिप्लाई गर्ने भयो, यो अगाडिको 2ले पनि माथिको नम्बरलाई मल्टिप्लाई नै गर्छ, त्यो पनि थाहा पाइराख्ने, बुझ्यो बुझेन? त्यो माथिको नम्बरलाई पनि के गर्छ यसले, अर्को यो 2ले पनि के गर्छ, यो 2ले माथिको नम्बरलाई पनि के गर्छ, फेरि मल्टिप्लाई गर्छ। र त्यो दुईटाको रिजल्ट एक्सले 2x स्क्वायरलाई मल्टिप्लाई गर्ने होला 2x cube आयो, अनि 2ले 2x स्क्वायरलाई मल्टिप्लाई गर्ने होला 4x square आयो, बुझिरहेछ नि? अब यहाँ चाहिँ साइनहरू चेन्ज हुन्छ, यो 2x को यहाँनिर प्लस साइन छ त्यो चाहिँ माइनस भइदिन्छ, यो 2x क्युबबाट 2x cube घटेर के हुने भयो? 0 हुने भयो है। अनि यहाँ 3x square थियो, तल 4x square छ, यो दुईटा पनि कटेर के हुने भयो? 3x square minus 4x square गर्नेलाई माइनस एक्स स्क्वायर बच्यो है, बुझिरहेछ नि हैन? अनि यो माइनस एक्स छ नि, यो माइनस एक्स चाहिँ तल आउँछ, अनि यो प्लस 1 पनि तल आउँछ। आउन चाहिँ अहिले हामीले यहाँ चाहिँ यसमा चाहिँ निकालेको देखा छैन मैले है। अब यो माइनस एक्सलाई तल झार्छौँ हामीले। अब के गर्ने, अब यहाँ माथि कुन साइन राख्ने भन्ने सबभन्दा मेन प्रब्लम भनेको त्यही हो। अब यहाँ अगाडि यो एक्स स्क्वायरको अगाडि कुन साइन छ?
माइनस।
माइनस छ। यहाँ अगाडिको साइन चाहिँ के छ? यो एक्सको अगाडि कुन साइन छ? प्लस छ।
प्लस।
प्लसले माइनसलाई मल्टिप्लाई गरेर के निकाल्नु पर्यो? अब हामीले माइनस एक्स स्क्वायर निकाल्ने हो क्या, हामीले यहाँ माइनस एक्स स्क्वायर निकाल्ने हो। यहाँ प्लस एक्स छ, प्लस एक्सले माइनस एक्सलाई मल्टिप्लाई गरेर के गर्ने? माइनस एक्स स्क्वायर निकाल्ने, बुझिरहेछ? त्यही भएर अब हामीले यहाँ माथि चाहिँ कुन साइन राख्छौँ? अब
माइनस।
माइनस राख्छौँ है। एक्सले माइनस एक्सलाई मल्टिप्लाई गर्यो भने माइनस एक्स स्क्वायर हुन्छ। अब यहाँ हेर है त, यो एक्सले माइनस एक्सलाई साइन चाहिँ कहाँबाट आउने रहेछ? यो साइन हेरेपछि थाहा हुने भयो, यहाँ अगाडिको साइन, बुझिरहेछ नि? यो अगाडिको साइन हेरेपछि चाहिँ थाहा हुने भयो, बुझिरहेछ? अन्सु बुझिरहेछ नि अब है? यो एक्सले अब यो हामीलाई यहाँ अगाडि जुन साइन छ, यो डिभिडेन्ड भन्छ यसलाई चाहिँ, डिभिडेन्डको जुन साइन छ त्यो साइनलाई चाहिँ हेरेर हामीले यहाँ माथि साइन राख्ने हो। अब यो सेम सेम नम्बर बनाउनु पर्ने छ, यहाँ तल पनि same number minus x square बनाउनु पर्ने छ के। एक्सले माइनस एक्सलाई मल्टिप्लाई गर्यो भने माइनस एक्स स्क्वायर आउँछ। अनि पालो एक्सले त मल्टिप्लाई गर्यो, अब कसको पालो भयो?
2।
टूले। अब यो टूले पनि के गर्छ, यो अगाडिको टूले पनि त्यो माथि माइनस एक्स स्क्वायरलाई के गर्छ? मल्टिप्लाई गर्छ। हेर बुझिरहेछ नि? अगाडिको एक्सले पनि त्यो माइनस एक्सलाई मल्टिप्लाई गर्छ, अनि फेरि के आउने भयो? 2 इन्टु माइनस एक्स गरेर माइनस टु एक्स आउने भयो है। हेर त है, एक्स स्क्वायर माइनस के आउने भयो? टु एक्स आयो। अब यो दुईटाको साइन चेन्ज हुन्छ, यो माइनस छ भने के हुने भयो?
प्लस।
प्लस हुने भयो। यो पनि माइनस छ भने के हुने भयो? प्लस हुने भयो। बुझिरहेछ नि? अब एक्स स्क्वायरबाट प्लस एक्स स्क्वायर घट्दा minus x square plus x square घट्दा जेरो हुने भयो। यो प्लस टु एक्स हुन्छ, यो साइन चेन्ज भएर यहाँ प्लस टु एक्स भएको हुन्छ। यो प्लस टु एक्सबाट एक्स घट्दा एक्स बस्ने भयो, अनि यो माथिको वान चाहिँ तल आउने भयो। बुझिरहेछ?
माथिको 1 तल आयो है। अब फेरि के गर्नु पर्यो? अब कुन साइन राख्ने होला? यो एक्सको साइन चाहिँ के छ? प्लस छ भने माथि कुन साइन राख्नु पर्यो? अब प्लस राख्नु पर्यो। अब एक्सले प्लस वानलाई मल्टिप्लाई गरे एक्स वान जा एक्स हुन्छ, बुझिरहेछ नि? त्यही भएर एक्सले प्लस वानलाई के गर्छ? मल्टिप्लाई गर्छ। अनि फेरि टूले पनि त्यही प्लस वानलाई मल्टिप्लाई गर्ने। अब यहाँ हेर त, यो एक्सले यो प्लस वानलाई मल्टिप्लाई गर्यो, माथि यो रातो भनेर राखिदिरहेको छ, एक्सले प्लस वानलाई मल्टिप्लाई गरिदियो एक्स आयो, टूले त्यही प्लस वानलाई टू वान चाहिँ टू नै हुने भयो, यहाँ प्लस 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 नै हुने भयो, टूले प्लस वानलाई मल्टिप्लाई गर्ने बेला प्लस टू आयो, ठिक छ, एक्स प्लस टू आयो, हो कि होइन? अब साइन चाहिँ के गर्नु पर्यो? साइन त के गर्नु पर्यो? चेन्ज गर्नु पर्यो नि, होइन? बुझिरहेछ? साइन चेन्ज गरिसकेपछि के हुने भयो? यो एक्स एक्स, यो एक्स प्लस, यो एक्स माइनस भएर जेरो हुने भयो, यो प्लस वान, यो माइनस टू गर्ने बेला माइनस वान बच्ने भयो, यो माइनस वान बचेको चाहिँ के हुन्छ? रिमाइन्डर हुन्छ। बुझिया छ? केही प्रब्लम छ अब? छ कि छैन? छ? केही प्रब्लम छ? छैन है। ल, अब यो बचेको माइनस वान चाहिँ के हुन्छ? रिमाइन्डर भएर आउँछ। माथि आएको नम्बर कोसेन्ट भयो, यो डिभिडेन्ड भयो, अगाडि डिभाइड गर्ने चाहिँ डिभाइजर भयो, होइन? बुझिया छैन? ल, अब यो अस्तिको यो डिभिजनको चाहिँ हामीले रिभाइज गर्यो है, बुझिरहेछ नि? आज म चाहिँ के गर्छु भनेपछि फ्याक्टराइजेसन भन्ने छ है। अब फ्याक्टराइजेसनमा चाहिँ हामी के गर्छौँ? अब यो फ्याक्टराइजलाई चाहिँ हामीले पढिसकेका छौँ, त्यही पनि सिम्पल वेमा चाहिँ हामीले के गर्छौँ, एकदम सामान्य बेसिकबाट जान्छौँ है। एकचोटि पढिसकेका छ, स्कुलमा नबुझेको होला, भुलिसक्ने बेला भयो होला। अब अहिले चाहिँ हामी बेसिक मात्रै पढ्छौँ अनि त्यसपछि अरू अरू पढ्दै पढ्दै जान्छौँ, बुझिरहेछ नि? ल, फ्याक्टराइजेसन भनेको कुनै पनि नम्बरहरूलाई हामीले मल्टिपल फर्ममा अर्डरमा राख्यो भने will get the factor है। अब यहाँ चाहिँ मैले इक्जाम्पलहरू पनि लेखिदिएको छु हो। Factors of natural number, natural number भनेको जस्तै काउन्टिङ नम्बरहरू 1 2 3 4 5 6 7 8 गर्दै हामीले इन्फाइनाइटसम्म चाहिँ के गर्न सक्छौँ, गन्न सक्छौँ, थाहा छ नि है। तिनी चाहिँ नेचुरल नम्बर भए, बुझिरहेछ है। अब फ्याक्टर्स अफ नेचुरल नम्बर्स, अब यहाँ हेरौँ त, प्राइम फ्याक्टर्स अफ 72, 72 को प्राइम फ्याक्टर निकाल्ने बेलामा त्यो हामीले यसो गरेर गर्थ्यौँ नि, यहाँ साइडमा यसो गरेर क्लिक गर्दै के अरे ऊ ब्राकेट जस्तै बनाउँदै होइन, त्यो गर्ने बेलामा 2 into 2 into 2 into 3 into 3 आउँछ। यो सबै 72 भनेको 2 multiply 2 multiply 2 multiply 3 multiply 3 हो, बुझिरहेछ नि है। अब the factor of algebraic expression is formed as the product of each term. Each टर्मको चाहिँ के हुने भयो? प्रोडक्ट हुने भयो है। ल, अब यहाँ चाहिँ एउटा अल्जेब्रिक एक्सप्रेसन लेखेको छु मैले 5xyz भन्ने है। 5xyz भन्ने चाहिँ मैले के गरिरहेको छु, एउटा अल्जेब्रिक एक्सप्रेसन लिइरहेको छु, बुझिरहेछ? अब 5xyz चाहिँ कसरी बनेको? Is the product of 5 multiply x multiply y multiply z रहेछ, बुझिया छ? 5 multiply x multiply y multiply z रहेछ, बुझिरहेछ नि? बुझिरहेछ कि छैन? छ है। ल, अनि अर्को इक्जाम्पल पनि होला। ल, 10 x a plus 2 into b plus 3 is the product of, ल हेर त, 10x a plus 2 bracket b plus 3 is the product of भनेर यहाँ लेखिरहेको छ।
अब त्यो चाहिँ कसरी बनेको छ भनेपछि ल यहाँ हेर त, 10 multiply x multiply a plus 2 multiply b plus 3 सबै मल्टिपल फर्ममा राख्यो भने चाहिँ हामीले के भन्दो रहेछ त्यसलाई? फ्याक्टर्स भन्दो रहेछ। बुझिरहेछ नि? अनि यो गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ? फ्याक्टराइजेसन भन्छौँ। बुझिरहेछ? ल अब त्यसपछि अर्को इक्जाम्पल हेरौँ त, मेथड अफ कमन फ्याक्टर। अब कमन फ्याक्टर चाहिँ हामीले कसरी लिने? कमन फ्याक्टर निकाल्न आउँछ नि हामीलाई, मिल्दो मिल्दो अगाडि राख्ने अनि ब्राकेट राखेर गर्छौँ नि है। First of all find the factors of the given algebraic expression, then take out the common numbers or variables. त्यहाँ चाहिँ के गर्ने? ल कमन नम्बर अथवा भेरिएबललाई चाहिँ हामीले के गर्ने? लिने। ल यहाँ चाहिँ के भनेको छु मैले, first of all find the factors of the given algebraic expression, then take out the common numbers or variables. Common number अथवा भेरिएबल्सलाई चाहिँ हामीले के गर्ने? निकाल्ने। बुझिरहेछ है? कमन नम्बर अथवा भेरिएबललाई चाहिँ निकाल्ने। अब यहाँ if the algebraic terms have the same base with the different power, then the power or index will be the common. Lowest power or index will be the के हुने भयो? कमन। सबभन्दा थोरै पावर भएको चाहिँ के हुने भयो? कमन आउने भयो। बुझिरहेछ नि? यदि सेम बेस छ भनेपछि के हुने भयो? लोएस्ट पावर भएको चाहिँ के आउने भयो? कमन आउने भयो। बुझिरहेछ? ल अब यहाँ एउटा मैले इक्जाम्पल लिएको छु, 15 a cube b plus 10 a square b power 4 भन्ने एउटा मैले यहाँ अल्जेब्रिक एक्सप्रेसन लिइरहेको छु। अब यो अल्जेब्रिक एक्सप्रेसनमा हेरौँ त यहाँ के के हुन्छ। 15 भनेको 3 इन्टु 5 हो, अनि यहाँ a into a into a into b है, प्लस कसको हो त्यो कुखुरा बासिरहेको? यो माइक्रोफोन अनम्युट गरौँ न सबैजना, जो जसको छ अनम्युट नभएको अनम्युट गरौँ पहिले, के अरे म्युट गरौँ त्यसलाई, अनि त्यसपछि सुनौँ मात्र। यदि बुझेन भने र मैले सोधेको बेलामा उ गर्नु पर्यो भने मात्रै माइक्रोफोन अनम्युट गर्ने र एन्सर दिने है। ल अब यहाँ हेरौँ त, 15 भनेको 3 इन्टु 5 है, a into a into a into b, 15 a cube b भनेको a into a into a into b plus 10 भनेको 2 इन्टु 5, ए स्क्वायर भनेको a into a, b power 4 भनेको b into b into b into b गर्यो है हामीले। अब यसमा चाहिँ हाम्रो कमन के के छ त? ल यहाँ हेरौँ त, यो रातो गोलो गराएको सबै कमन हो, हेरौँ त त्यहाँ हो। यति हाम्रो कमन आउँछ, अरू आउँछ कि आउँदैन कमन? सुनेको छन् कि छैनन्? फेरि कमन आउने, मैले यहाँ यो रेड सर्कल गरिरहेको मात्रै कमन आउने हो नि, बुझ्या छ नि? छ है। ल अब यहाँ हेर है त, मैले कमन यहाँ चाहिँ यो रातो घेरा लागेकोमा कमन आयो हाम्रो 5 ए इन्टु ए गर्नेलाई ए स्क्वायर बी कमन आयो, अनि ब्राकेटभित्र के बच्यो यहाँ 3 अगाडिको 3, अनि यहाँ ए बचेको छ प्लस 2, अनि यतातिर तिनवटा बी भएको हुनाले 2 बी क्युब। अघि नै मैले भनेको थिएँ नि, विथ सेम बेस अर ऊ भयो भने lowest power or index will be the common भनेको थिएँ। अब लोएस्ट पावर हेर त, यसको यो अगाडिको बीको पावर कति थियो? 1 थियो, बीको पावर 1 कमन आएको छ। यहाँ ए को पावर यो दुईटामा 2 थियो लोएस्ट पावर, यहाँ ए को पावर 2 चाहिँ कमन आएको छ।
बुझिरहेछ? अनि नम्बरमा चाहिँ यसरी प्रोडक्ट फर्ममा राख्ने, प्राइम फ्याक्टर निकाल्ने नम्बरको चाहिँ, अनि जुन जुन मिल्छन् त्यो चाहिँ बाहिर आउने भयो। बुझिरहेछ नि? बुझिरहेछ कि छैन? छ है। ल अब त्यसपछि अर्को नेक्स्टमा जाउँ हामी, Factorization by regrouping algebraic terms. अब ग्रुपिङ गर्नु पर्यो, त्यो अल्जेब्रिक टर्म्सहरू यताउता भएको हुन्छ तिनलाई चाहिँ ग्रुप गर्नु पर्यो, पहिले सुरुमा मिलाउनु पर्यो अनि त्यसपछि मात्रै के गर्नु पर्यो, फ्याक्टराइज निकाल्नु पर्यो है। अब यहाँ हेरौँ त, Regrouping is rearranging the terms with the common terms है। कमन टर्म्स मिल्ने मिल्ने टर्म्सलाई चाहिँ के गर्ने, रिअरेन्ज गर्ने र तिनबाट के गर्ने, कमन निकाल्ने। ल अब यहाँ हेर, इक्जाम्पल नम्बर 1 मा मैले दिइरहेको छु a square plus 2ab plus 4a plus 8b भन्ने है, बुझिरहेछ नि है। अब यहाँ हेरौँ त, यो दुईटालाई मैले ग्रुपिङ गरेँ, यहाँ अन्डरलाइन राखिदिएर देखिरहेछ नि हैन? ल हेर है। अनि त्यसपछि के हो नि भयो, अब यो दुईटाबाट अगाडिको दुईटाबाट सानो पावर भएको चाहिँ कमन आउने भनेको छ, हो कि होइन? यो ए को पावर 2 छ, यतातिर ए को पावर 1 छ, त्यही भएर ए को पावर 1 चाहिँ कमन आयो, बच्यो के, 2बाट 1 बाहिर निक्ल्यो, ए बच्यो प्लस 2b बच्यो, बुझिरहेछ? प्लस 4, यो दुईटाबाट 4 कमन आउँछ, ए प्लस 2b बच्यो, 4 1 जा 4 हुन्छ, ए आयो यहाँ ए बस्ने भयो, 4 2 जा 8 हुन्छ। यो मल्टिप्लाई फर्ममा राखेर यसरी कमन निकालेको हो है। अब यो दुईटा, यो पनि फेरि कमन भयो, ए प्लस 2b र यतातिरको ए प्लस 2b common भयो। यो दुईटा कमनलाई हामीले अगाडि लेख्छौँ अनि बचेको छ यहाँ ए प्लस 4, त्यसलाई चाहिँ हामीले पछाडि लेख्छौँ। एउटा त यो भयो सामान्य, यसलाई त यत्तिकै मिलिरहेको थियो हेर है, अर्को नमिलेको पनि छ। ल अब यहाँ हेर इक्जाम्पल नम्बर 2 मा 15ab minus 8 minus 12a plus 10b। अब यो दुईटालाई यहाँ हेर त, यो दुईटाबाट कमन आउँदैन, यो दुईटाबाट कमन आउँछ, मिल्दैन हेर, बुझिरहेछ नि। अब यहाँ रिग्रुपिङ इज रिअरेन्जिङ भनेको छ कि छैन माथि? अब यसलाई रिग्रुपिङ गर्नु पर्यो हेर, यो दुईटा अगाडिको यहाँ माथि जस्तै गरेर मिल्दैन, अब यसलाई रिअरेन्ज गर्नु पर्यो। Here we have to rearrange the algebraic terms, then we get, यसलाई चाहिँ हामीले रिअरेन्ज गरेपछि के पायो भनेपछि 15ab minus 12a plus 10b अनि यो अगाडिको माइनस 8लाई मैले यहाँ पछाडि लगेर राखिदिएँ, ठिक छ।
छ।
ल अब यो एरेन्ज गरिसकेपछि मैले यहाँ ग्रुप छुट्याइदिएँ। ल हेर 15ab minus 12 उसलाई चाहिँ मैले के गरेँ, एउटा ग्रुप बनाएँ, 10b minus 8लाई अर्को ग्रुप बनाएँ, दुईवटा ग्रुप बनाएँ नि। अब अगाडिकोबाट कमन कति आउँछ होला नम्बरमा?
3।
3 कमन आउँछ
3A।
हो। ल अगाडिबाट कति कमन आउँछ? ल अब यहाँ हेरौँ त, अगाडिबाट आउँछ 3a common आयो हो, अनि 3 5 जा 15, ए कमन आइसकेपछि यहाँ बी बचेको हुन्थ्यो, 3 5 जा 15 हुन्थ्यो, ए इन्टु बी गर्नेलाई एबी हुन्थ्यो, बी चाहिँ बच्यो, 3 4 जा 12 हुन्थ्यो, ए त कमन आइसकेको छ, बुझिरहेछ नि। प्लस त्यसपछि प्लस छ 10b minus 8मा चाहिँ के हुने भयो, अब 2 कमन आउने भयो, 5b minus 4 बस्ने भयो। यहाँ अगाडि पनि 5b minus 4 छ, पछाडि पनि 5b minus 4 छ, हेरै हो, यो दुईटा कमन आयो, बुझिरहेछ नि। ल अब त्यसपछि के भयो, 5b minus 4 3a plus 2 है। अब हाम्रो टाइम भनेको 9 मिनट 29, 9 मिनट मात्रै बाँकी छ भनौँ। 5b minus 4 3a minus 2, यसलाई चाहिँ रिअरेन्ज गरेर गर्ने। अस्ति रविन्द्र सरले राखिदिइसक्नु भएको छ फ्याक्टराइजेसनको क्वेसन, त्यो जो जसले गरेको छैन अहिलेसम्म 6 जनाले मात्रै सबमिट गरेको छ, रोहितले सबमिट गरेको छैन, प्रदीपले गरेको छैन, प्रदीपले मेल पनि एक्सेप्ट गरेको छैन है। अनि 7बाट 8मा जानेको त कसैको पनि आएको छैन। ल अब फेरि अर्को Some important formula for factorization. अब इम्पोर्टेन्ट फर्मुलाहरू के के थियो होला? ए प्लस बी होल स्क्वायरको फर्मुला त आउँछ होला नि,
आउँछ।
के हुन्छ ल बेन्जु भनौँ त, नबुझेको छ भने नि भनिहालौँ। ए प्लस बी होल स्क्वायरको फर्मुला के हुन्छ बेन्जु? जनता जान्न चाहन्छ ल।
A square plus 2ab plus b square.
यसले चिटिङ गरे क्या, बुकसुक पल्टाएर भने छ, मैले देख्दिनँ। ल ठिक छ ठिक छ। ल के आउने रहेछ? A square plus 2ab plus b square. अनि अर्को पनि छ ल, or A plus B whole square equals to के हुन्छ होला? भूगोलले भनौँ त। हेलो भूगोलजी, मैले युट्युबमा राखेर मम्मीलाई पठाइदिने हेर, नबोलेको सबैको थाहा हुन्छ। अनि अर के हुने भयो? Or A plus B whole square equals to के आउने भयो? आयुष थाहा छ? ल भनौँ त।
A square minus 2ab plus
A plus be whole स्क्वायरको formula अर्को प्रोडक्ट फर्ममा हुन्छ, के हुन्छ? A plus B into A plus B. ए 2 महिना लकडाउनमा त यिनीहरूले सबै पोलेर खाइसके। ल अब अर्को फर्मुला छ ए माइनस बी होल स्क्वायरको, अघि नै जस्तै A square minus 2ab plus B square हुने भयो। अर्को चाहिँ के हुने भयो? ए माइनस बी होल स्क्वायर भनेको के आउने भयो? A minus B into A minus B. याद गरौँ है, फर्मुलाहरू भुल्न लागिसकेको छ। अब A plus B whole square भनेको के हुने भयो? A plus B whole square minus 2ab or A minus B whole square plus A minus B whole square plus 2ab। बुझिरहेछ? अहिले लास्टमा स्क्रिनसट गरेर राख्दा पनि हुन्छ। ल अर्को छ A minus B whole a square minus B square, यो त सबैलाई थाहा छ होला। के हुन्छ होला? के हुन्छ?
A plus b a minus.
हो, यसको चाहिँ A plus B A minus B, अर्को फर्मुला छैन यसको। ल अब यो चारवटा फर्मुला पनि जानिराख्न पर्यो, अनि अरू कुराहरू चाहिँ हामी फेरि डिस्कस गर्छौँ। अब आजलाई मैले बनाएको स्लाइड्स यति नै हो है। अब यहाँसम्म नबुझ्या कुनै फेरि री गर्नुपर्ने छ भने एकचोटि भनौँ। टाइम 6 मिनट बाँकी छ। ल भनौँ, बेन्जुले कति EFG नम्बरको के आएन भन्दै थियो, कुनको क्वेसन अरे बेन्जु त्यो?
2 नम्बरको।
त्यो 2 नम्बरको त्यो क्वेसन छ तिमीसँग छ कि छैन?
छ।
ल क्वेसन भनौँ त, केसको क्वेसन थियो अरे? क्वेसन केसको थियो अरे भेन्जु?
एकछिन है सर।
ल ल
कहाँ गयो? 4b square plus 13b plus 21 divided by b plus 8.
ल के थियो अरे? 4b square, पख है एकछिन, मलाई लेख्नु टाइम लाग्छ नि त।
4b square plus 13b plus 21.
4b square plus
4b square plus 13b plus 20 divided by b plus
4b square plus 20
4b square plus 13b
13b, 4b square plus 13b, त्यसपछि
13b plus 21
plus 21 divide by
21 b plus 8
b plus 8।
8.
बी प्लस 8 भयो हैन। ल त्यसो भए यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भने नि, पहिले सुरुमा अगाडिको बी छ नि, हो, बीले 4लाई मल्टिप्लाई गर्ने, 4बीलाई मल्टिप्लाई गर्ने है। अब यसको एन्सर चाहिँ के आउने भयो? बी प्लस 8ले बी प्लस 8ले चाहिँ के गर्नु पर्यो? बी प्लस 8ले चाहिँ 4b स्क्वायरलाई मल्टिप्लाई गर्ने बेलामा बी प्लस 8ले चाहिँ कतिलाई मल्टिप्लाई गर्नु पर्यो? 4बीलाई मल्टिप्लाई गर्नु पर्यो। के आउने भयो? बीले 4बीलाई मल्टिप्लाई गर्छ पहिले सुरुमा है, 4b square आउँछ। त्यहाँ कैपमा पनि लेख्दै लेख्दै जाऊ है, 4b square आउने भयो। अनि त्यसपछि के हुने भयो? अनि 8ले पनि 4बीलाई गर्ने भयो, 8 4 32b आउने भयो। अनि दुइटैको साइन चेन्ज हुने भयो हेर है। 4b square plus 13b plus 21लाई be plus 8ले divide गर्दा 4b हामीले माथि राख्यो भने के आउने भयो? 4b square आउने भयो, 8 4 32 बी आउने भयो। अनि साइन चेन्ज गर्ने है, 4b 4b काटिएर 0 हुन्छ। अनि 13bबाट 32 घटाउने बेला कति आउने भयो? 19b आउने भयो प्लस 21 हैन। अब 19b plus 21लाई फेरि b plus 8ले गर्नु पर्यो, माइनस 19b आउँछ होला हैन। अब माइनस 19b आउँछ भने माथि चाहिँ साइन के राख्नु पर्यो? अब अगाडि माइनस 19b छ भने माथि साइन चाहिँ के गर्नु पर्यो? माइनस राख्नु पर्यो। अनि बीले 19लाई मल्टिप्लाई गर्नु पर्यो, b into 19 गरेपछि 19b आउने भयो, माइनस 19b आउने भयो। अनि 8 इन्टु 19 गरेपछि कति आउने भयो? 152 आउने भयो हो। अब साइन चेन्ज गर्ने, माइनसको प्लस हुने भयो, अर्को माइनसको पनि प्लस हुने भयो, 19b 19b काटेर 0 हुने भयो। अनि 21 प्लस 152 गरेपछि कति हुने भयो? 173 चाहिँ रिमाइन्डर बस्ने भयो। बुझिरहेछ? ल त्यही नै हो। अरू क्वेसनहरू फेरि आफै ट्राई गर्ने एकचोटि अनि गर्न सकिन्छ। आजलाई टाइम पनि सिद्धियो, लेस देन 1 मिनट्स भनेको छ। अरू केही छ भने, कसैलाई केही छ भने सोधौँ है, नबुझेको छ भने भनिहालौँ।
होइन।
छैन है। फर्मुलाहरू पनि याद गर्नु पर्यो, त्यो फर्मुलाहरू स्क्रिनसट गरेर राखेको छ कि छैन? छैन भने म युट्युबमा राखिदिन्छु हेर्ने पछि। ल केही प्रब्लम छ भने भनिहालौँ, छैन है। ल त्यसो भए मैले इन्ड गरिदिएँ है त यो आजलाई।
छैन।